विशेष संवादको लागि आज हामीसँग कलाकार तथा समाजसेवी जय किशन बस्नेत हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
धन्यवाद, सबलाई नमस्ते।
यति बेला तपाईँहरूको कलाकारी क्षेत्रमा त उदण्ड मचिरहेको छ। उसो त यो उदण्ड मचाउनेमा विशेष गरी तपाईँले त नामै राखिदिनु भयो चुल्ठे काका, उसो त उहाँले ल्याएका विषयहरू विवादित बन्छ र त्यो घटनाले उच्च बिन्दुसम्म पुगेको देखिन्छ। अहिले आफूलाई समाजमा विभिन्न ढोगीहरूको विरोध गर्नेको नामको छवि बनाइरहेका एकजना व्यक्तिले दिएको अभिव्यक्ति कारण केही व्यक्तिले बिख खाएको समेत घटना बाहिरिएको छ भने केहीको अझै पेन्डिङमा रहेको अवस्था छ। समग्रमा के हो, कलाकारी क्षेत्रमा रहेको व्यक्तिहरूले यसरी समाजलाई उथुल पुथुल पारिराख्ने हो?
होइन, ठिक छ, प्रश्न राम्रै हो यो होइन। अहिले जुन जुन घटनाक्रमहरू घटिरहेछ त्यो अनुसारले प्रश्न राम्रै हो। तर यो प्रश्नमा के जोड्यो भने तपाईँको कलाकारिता क्षेत्रमा उथुल फुथुल भयो भन्नुभयो होइन। यो कलाकारिता क्षेत्र होइन, किनभने प्रकाश सुवेदी पत्रकार हो, उहाँ कलाकार होइन। हो पहिला भविष्य के अरे भविष्य रे सरी भूतकालको कलाकार चाहिँ हो, तर अहिले त नितान्त एउटा पत्रकार हो नि त। अनि वेदिका केसी भन्नुभयो, उहाँलाई त म चिन्दिनँ थिएँ, उहाँकै प्रोग्राम हेरेर चिनेँ होइन। उहाँ पनि कलाकार होइन, उहाँ बन्न खोज्ने कलाकार हो। उहाँले त्यो इन्टरभ्यूमा भन्नुभएको छ पाएँ भने हिरोइन पनि बन्छु भनेर, तर उहाँ पनि कलाकार होइन, प्रकाश सुवेदी नि कलाकार होइन भनेपछि होइन, यो बकमभुसे काण्डमा कलाकारितालाई मुछ्नु बेकार हो। किन
तर सपना त सबैको थियो नि। हिजो प्रकाश सुवेदी पनि काठमाडौँ हिरै बन्छु भनेर आउनुभयो अनि
हो, उहाँसँग जमानामा मैले एउटा सिरियल खेलेको छु मौनता भन्ने। मौनता भन्नेमा हाम्रो वीरेन्द्र हमाल दाई हुनुहुन्थ्यो, अनि म थिएँ होइन। मौनता भन्ने सिरियलमा अमृत मान महर्जन होइन, त्यसमा प्रकाश सुवेदीले बाहुनको रोल गर्नुभएको थियो, बिहे गराउने क्या, त्यसमा हामी सँगै थियौँ होइन। अनि अब यो कुरा उहाँले प्रकाश सुवेदीले ल्याउनु भयो, उहाँको लागि एकदमै होइन म बधाई दिन चाहन्छु, धन्यवाद पनि भन्न चाहन्छु होइन। यस्तो घटनाहरू ल्याउनुपर्छ। तर त्यो प्रोग्राम हेर्दै गएँ, बिचमा उहाँले काटिदिनु भयो क्या होइन, हेऱ्यो नि त्यो प्रोग्राम पुरै, अनि त्यहाँ उहाँले बिचमा काटिदिनु भयो क्या। राधिका दासी के अरे राधिका दासीले अमेरिकाबाट फोन गर्नुभयो, अनि फोन गरेपछि हामीले त्यसलाई काट्न बाध्य हुनु पऱ्यो भनेर भन्नुभयो।
हो
त्यो जनताप्रति त्यो के भन्छ जिम्मेवारी वहन चाहिँ उहाँले गर्नु भएन कि वेदिका केसीलाई ल्याउनै हुन्न, ल्याएपछि पुरा चिज देखाउनु पऱ्यो। अनि फेरि अर्को यहाँ फेरि एउटा ट्विस्ट के आयो भने होइन, ट्विस्ट के छ भने फेरि वेदिका केसीले आफ्नो लाइफमा के भनेको रहेछ भने होइन, उहाँ आफैले प्रकाश सुवेदीलाई प्रकाश अङ्कल भन्दै हुनुहुन्थ्यो उहाँले होइन, प्रकाश अङ्कललाई म यो आफैले काट्न लागेको भन्नुभएको रहेछ फेरि, हेर होला नि त्यो पनि।
हो।
अनि एकदमै अर्को ट्विस्ट आयो यहाँ। अनि कुरा के हो त यो? अनि यसो सरसर्ती हेर्दा चाहिँ यो चाहिँ होइन पैसा झार्ने खेल मात्र लागिरहेछ मलाई।
अब एकजना मातालाई चाहिँ नामै तोकिदिनु भयो।
माता साता म कसैलाई मान्दिनँ, माता मेरो चम्पादेवी बस्नेत हो कि भगवान् माता, दुर्गा माता, सरस्वती माता, लक्ष्मी मातालाई मान्छु म। यो मान्छेहरूमा यो माता पिता यो झाँक्री साँक्री म के पनि मान्दैन।
तर आफूले आफूलाई माता भन्नेहरू त यति बेला बिख खाएको अवस्था छ, जसले आफ्नो
त्यसमा नि जाउँला। पहिला यो वेदिका केसीको म गएँ, वेदिका केसीको मैले इन्टरभ्यू हेरेँ पुरै होइन। पछि मैले उहाँको टिकटकलाई पनि यसो वाच गरेँ, उहाँको फेसबुकमा नि वाच गर्न गएको थिएँ के रहेछ भनेर होइन। वेदिका केसीको बारेमा एउटा भन्नुपर्दा होइन, सानै उमेरमा 22 वर्ष भन्नुभएको छ होइन, उहाँले ठुलो पहल गर्नुभएको चाहिँ हो है। फेरि उहाँको हिम्मतलाई म होइन ताली बजाएर सम्मान गर्न चाहन्छु। तर धेरै यो धर्मको नाममा राजनीति गर्ने मान्छेहरू धेरै छन्, वेदिका केसी त्यस्तो नहोस् भन्ने चाहन्छु। उहाँले एकदमै आँट गरेर धेरैको पोल खोल्नु भएको छ रहेछ पहिलेदेखि नै होइन, पहिलेदेखि भन्दा पनि केही समय भएर चाहिँ उहाँले होइन धेरैको पोल खोल्नु भएको रहेछ, त्यसको लागि ह्याट्सअप भन्न चाहन्छु।
हो
तर यसरी होइन त्यो राधिका दासको बारेमा चाहिँ प्रकाश अङ्कल काटिदिनु है भनेर उहाँले फोन गरी भनेर भन्नुभएको छ नि, त्यसको लागि चाहिँ अहिले मैले ताली बजाएँ, त्यसको लागि चाहिँ म थुक्न चाहन्छु फेरि।
फेरि
मान्छे भने एक जिब्रे हुनु पऱ्यो नि त होइन र।
हो
अनि त्यो प्रकाश भुजेल भन्ने छ नि पहिलाको, अहिले पनि हुनुहुन्छ के अरे होइन, उहाँको बारेमा नि उहाँले नक्कली झाँक्री त भन्नुभयो, फेरि हाम्रो प्रकाश भुजेलमा एकदम राम्रो लाग्छ भन्नुहुन्छ क्या फेरि। उहाँले एकदम दुई जिब्रे कुरा गर्नु भएको छ कि प्रकाश भुजेलले पैसा पेल्यो होइन र। यो चिज त क्लियर हुनु पऱ्यो नि त।
शङ्का गर्ने बाटो छ।
कति मान्छेहरू चाहिँ होइन विवादमा ल्याइदिने, मिडियाहरू पनि अधिकांश मिडियाहरू त्यस्तै छ क्या। एउटा के अरे स्टिङ अपरेसन भनेर हान्ने, यसको फलोअप गरिदिन्छौँ भन्ने, अनि टन्न करोडौँ आएपछि अनि यत्राको फलो सिद्धिन्छ, पहिल्यैदेखि हो क्या होइन र।
हो।
अनि यस्तै हो भने चाहिँ यो भएन क्या,
तर वेदिका केसी त्यसको हकमा होइन होला, किनकि
नहोस् भन्ने चाहन्छु। त्यही त मैले भने त उहाँले जुन 22 वर्षको उमेरमा यत्रो के अरे धर्मको नाममा होइन अर्बौँपति खर्बौँपति भएका मान्छेहरूको पोल खोलिरहनु भएको छ, ताली बजाइसक्यो त। राधिका दासीको बारेमा बोलेको काट काट भनेर प्रकाश सुवेदीलाई किन फोन गर्यो? राधिका दासीले अमेरिकाबाट भोइस मेसेज पठाएर प्रकाश सुवेदीलाई त्यो नहाल भनेपछि उसले किन काट्यो? यहाँ चलखेल छैन है।
फेरि त्यो भोइस किन सार्वजनिक गरियो?
यो सबै यो चलखेल हो क्या, सिधा कुरो। म त एकदम सिधा बोल्ने मान्छे हुँ, राम्रोलाई राम्रो भन्ने हो, नराम्रोलाई नराम्रो भन्ने हो। अनि के केसी वेदिका होइन, वेदिका केसी मान्छे नै राम्रै हुनुहुँदो रहेछ, विचार पनि राम्रो छ, तर होइन कैयौँ मान्छे छ क्या पोल खोल्न आउने विभिन्न त्यो लाइफमा के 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 आएर पोल खोल्ने, अनि पछि लम्ब करोडौँ हँसुरेर चुप लाएर बस्ने। मैले धेरै देखाएको छु क्या, चाहे यो माता भन्नेको कुरामा होस्, चाहे झाँक्री भन्नेको कुरामा होस् होइन, सबै विरोध गरे जस्तो गर्ने अनि पैसाको मुखमा बुझो लगाइदिएपछि चुप लाएर बस्ने। मलाई त आजभन्दा केही वर्ष अगाडि होइन, हामी अहिले बानेश्वरमा छौँ, तल त्यो अनामनगरमा सिलोटो कटेजमा लाख लाखका बिटा एक झोला लिएर आएको थियो मलाई। कैयौँ मान्छे मिडियाहरू तिमीहरू थियो कि थिएन कुनै होइन, कैयौँ मिडियाको अगाडि मुखमा फालिदिएको मैले त्यो पैसा
के विषयमा आएको थियो त्यति धेरै?
नबोल भनेर
होइन, के विषय चाहिँ नबोल भनेर?
थियो। त्यो बेलाको हेर्नु न त्यो भिडियो, त्यो बेला धेरै तहस नहसै पार्दै आयो। तर के भन्नु, नेपालीहरूले होइन बिर्सिन्छन्। जस्तै न्यु रोडमा एउटा गुदपाक पसलमा एउटा भयङ्कर चर्चित गुदपाक पसल थियो होइन, त्यहाँ एकचोटि छापा हान्यो। छापा हान्दाखेरि त्यो गुदपाक चाहिँ होइन पुरा टोइलेटको ढल हुन्छ नि सेफ्टी ट्याङ्की, त्यहाँको पानीले बनाउँदो रहेछ। नेपालीहरूलाई त्यस्तै खाने बानी रहेछ। अन्धको गुदपाक चल्दैन थियो। न्यु रोडको त्यो गेटनिरकै गुदपाक पसल, त्यहाँ लाइन बस्नु पर्थ्यो। मै कतिचोटि लाइन बसेको छु, विदेशका साथीहरूले पठाइदियो भन्थ्यो, म लाइन बसी बसी किनेर म प्याक गरेर पठाउँथेँ। नेपालमा सबले खान्थ्यो त्यो। काठमाडौँ कोही बाहिरबाट काठमाडौँ बाहिरको मान्छेहरू काठमाडौँ आयो भने पहिलो गन्तव्य त्यो न्यु रोडको गुदपाक पसल हुन्थ्यो के। तर त्यहाँ चाहिँ सेफ्टी ट्याङ्कीको पानी होइन, निलो कालो छ्या त्यस्तोले बनाउँदो रहेछ क्या गुदपाक। केही समय बन्द भयो, अहिले फेरि खोलिसक्यो त्यहाँ। मान्छे बिर्सिसक्यो, अहिले पनि लाइन लाग्छ। त्यो पहिलाकै मान्छेले खोल्यो कि नयाँ मान्छेले खोल्यो थाहा छैन, तर त्यो गुदपाक पसलमा अहिले पनि भिड हुन्छ क्या। नेपालीहरूले चाँडै बिर्सिन्छन् क्या। मैले पनि कैयौँ चिजको पोल खोलिदिएको छु क्या, थाहा होला नि होइन मिडिया मार्फत, धेरै चिज खानेदेखि लाउनेसम्मको क्या होइन र।
हो हो हो। हो।
तर केही समय त हुन्छ नेपालीहरूले चाँडै बिर्सिन्छन् क्या। अलिकति मान्छे रोइदियो भने, अलिकति बिचरा भनेर आइदियो भने होइन, हामी नेपाली मनका चाहिँ ठुला हुन्छौँ क्या फेरि होइन, अनि माफ गरिदिइहाल्छौँ क्या।
तर आँसुको पनि काम नलागेको त यति बेला छ नि।
अनि यो वेदिका केसीमा चाहिँ वेदिकाले जुन हिम्मत गर्नुभएको छ होइन, मसँग कोही पनि छैन भनेर भन्नुभएको थियो त्यो इन्टरभ्यूमा होइन, म छु वेदिकाजी तपाईँको साथमा, यदि पैसाको लागि यो चलखेल होइन भने ज्यान दिन लिन जेको लागि पनि तयार छु म। म पनि त्यसरी हिँडेको मान्छे हुँ। चाहे राजनीतिक विषयमा बोल्दा होस्, चाहे यस्तै विषयमा बोल्दा होस् होइन, म आफूलाई जे लाग्छ त्यही बोल्ने हो। कसैले त्यो किनेर मलाई किन्न सक्दैन क्या, त्यो किन्ने मान्छेलाई किन्ने हैसियत म राख्छु क्या फेरि होइन र।
हो।
म त अरू जस्तो होइन मिडियामा आएर 10,000 20,000 को लागि बोल्ने मान्छे होइन क्या। अस्ति भयो, अहिले म त आचार्य भन्ने हाम्रो निखिल उप्रेतीको आचार्य भन्ने फिल्मको सुटिङमा थिएँ, त्यसमा एकजना मित्र भेट भयो होइन, एकदमै राम्रो काम गर्नुहुँदो रहेछ क्या जनताहरूलाई होइन, शिक्षामूलक थुप्रै जनताहरू मात्र होइन कि होइन, पुलिसहरू आर्मीहरूलाई ट्रेनिङ गर्ने दिने मान्छे हुनुहुँदो रहेछ क्या उहाँ फ्रीमा। त्यस्तो मान्छेको एउटा प्रोग्राममा एकजना तिमीहरूकै मिडियामा बोल्ने एउटा भरौटे साला पैसाको लागि जे पनि गर्ने लठुवा, यति बोलाउँदै नबोलाइ पुगेछ, पुगेर ल म त जानु पऱ्यो हजुर भनेर होइन, हस् thank you आइदिनु भयो भनेर अलिअलि चाहियो नि भनेर होइन, बल जति 10,000 लिएर हिँडेछ कि सामाजिक काम। म त त्यस्तो मान्छे होइन नि त। अनि वेदिका केसीले यदि होइन उसले साँच्चीकै यो लडाइँ लडेको हो भने होइन, वेदिका केसीको साथमा जय किशन बस्नेत जहिले पनि पछाडि होइन तन मन धनले साथ दिन रेडी छु म होइन। तर यो पैसा खाने यो बाटो हो भने मैले धेरै देखाएको छु क्या।
तर अहिले उहाँको ज्यानको
जस्तै प्रकाश सुवेदीको प्रोग्राममा यो प्रकाश भुजेलको पनि कुरा म प्रकाश सुवेदीलाई सोध्न चाहन्छु क्या, उहाँ प्रकाश भुजेललाई यो झाँक्री होइन भन्ने प्रुभ गर्नलाई वेदिका केसी पनि ल्याउनुहुन्छ। त्योभन्दा 2 हप्ता अगाडि फेरि प्रकाश भुजेललाई फेरि द प्रकाश सुवेदी सोमा के भन्छ गेस्ट बोलाएर उहाँकै प्रचार प्रसार गर्नुहुन्छ। प्रकाश सुवेदीको नि खै त्यो के के तरिका मैले बुझिनँ क्या, एउटै त हुनु पऱ्यो नि त होइन। एउटा कुरो यो वेदिका केसीले भनेको कुरो राधिका दासी कि खै प्यासी के हो, उहाँको बारेमा काट्नु हुँदैन थियो, किनभने हिन्दू धर्म धेरै मान्छेले बदनाम गरिरहेको छ कि हाम्रो देशमा। अर्को एउटा धर्म पैसा पेलेर सब आफ्नोतिर ल्याएको ल्याइ छ। अनि हिन्दू धर्मलाई बदनाम गर्ने कैयौँ मान्छेहरू छ क्या। गुरु रे भित्रको गुरु, हामीलाई थाहा छ वास्तविकता।
तर अहिले त्यो जुन गुरुहरूको
त्यो यस्ता गुरु यस्ता माता कैयौँ छ नि, कैयौँ झाँक्री साँक्री यो हिन्दू धर्मको गुरु भन्नेहरू होइन राम्रा पनि हुनुहुन्छ, तर अधिकांश होइन धर्मको नाममा बेचेर पैसा कमाउने सब साला अरबपति भइसकेका नामुद फटा चण्डालहरू ठगहरू मात्र देखिरहेको छु कि म। त्यस्ताको पोल खोल्नुपर्छ वेदिका केसीजी, तर दुई जिब्रे कुरा गर्नु भएन। प्रकाश सुवेदी जतिको पत्रकारले, मैले त फिल्म जगतको महापत्रकार भन्छु, फिल्मबाट खै नपुगेर हो कि अब या त कहिले राजनीतिमा आउनुहुन्छ कहिले धर्ममा आउनुहुन्छ होइन, उहाँले पनि हिँडे पैसा पठाइदिनु भयो कि। तर होइन प्रकाश सुवेदी त्यस्तो नहोला, उहाँले अब आउने प्रभावमा ल्याउला ल्याउन त, तर त्यो ब्रेक गर्न साथ पैसाको चलाइहाल्यो भने त सबलाई पर्छ नि त, होइन र?
हो
पहिला पनि एकजना नेपालको चर्चित नायिका अनि चर्चित व्यापारिक घरानाको मान्छेको त्यो कालो बोको काण्ड आएको थियो नि त।
हो
त्यो चिजले गर्दाखेरि कैयौँ व्यापारीहरू बदनाम भएनन्, को हो को भन्ने भयो नि त। त्यो एकजना नायिकाले गर्दा हरेक नायिकामा प्रश्न चिन्ह खडा भएन। को नायिका हो त, न यही हो कि न त्यही हो कि न उही हो कि, त्यो बनाइदियो नि त प्रकाश सुवेदीले। त्यो चिज अहिलेसम्म खुलेन, किनभने चर्चित नायिका चर्चित व्यापारी घराना भनेपछि त्यहाँ पैसाको चलखेल कति भयो होला क्या, यो गर्नु हुँदैन। त्यही हो। अनि अहिले रहेको कुरो कसले के अरे सुसाइड गर्न लाग्यो अरे
होइन, अलिकति वेदिका केसीपट्टि नै, किनकि अहिले उहाँको ज्यान जोखिममा छ भनेर उहाँ आफैले बोल्नु भएको छ। सँगसँगै मलाई मार्न खोजिएको छ कतिपयले, यदि सक्छौ भनेदेखि हल्ला नगरिकन आएर मलाई मार, होइन भने यसरी हल्ला गरेर मार्ने धम्की नदेऊ भनिराखेको छ।
हुनसक्छ।
के उनलाई यो
हल्ला गर्ने यो म्यासेजहरूमा धम्की दिने, कमेन्टमा धम्की दिने, तिनीहरू त मैले पहिलेदेखि भनिरहेको छु मिश्रित बिउ हो। तिनीहरूको आमालाई पनि थाहा हुँदैन कि मेरो छोरो अथवा छोरी कसको बिउ हो भनेर त्यसको आमालाई पनि थाहा हुँदैन क्या। मिश्रित बिउहरू चाहिँ होइन त्यो पछाडिबाट गाली गर्छन् क्या। तर वेदिका केसीले जुन प्रश्न उठाएको छ नि त्यसमा साँच्चीकै जोखिम चाहिँ छ, किनभने यिनीहरूसँग पैसा छ होइन, दुनियाँलाई ठगेर खाइरहेछन्, अरबपति खरबपति करोडौँ करोडको गाडी चढ्छन् होइन र।
हो हो
म यहीँ काठमाडौँमा जन्मिया मान्छे, मेरो बाबुबाजेको सम्पत्ति यहीँ काठमाडौँमै छ नि त। मैले लाखौँको चस्मा लाउनु सक्दिनँ, लाखौँको लुगा लाउनु सक्दिनँ भने होइन, यहाँ माताहरू झाँक्रीहरू यहाँ के अरे गुरुहरू होइन लाखौँ लाखको चस्मा लाउने, करोडौँ करोडको गाडीमा चढ्ने, कहाँबाट आयो त्यो पैसा? हामी जनता पनि देख्दैछौँ, त्यस्तैको पछि लाग्छौँ। अब भन्यो नि म किन दुश्मनी हुनु नाम लिएर, पहिला मैले धेरैको पोल खोलिदिएको क्या, म बेकार दुश्मनी भएँ क्या। अरूले पनि धेरैले यस्तो बदनाम गर्न आउँथे, जस्तै पोल खोल्न आउँथे होइन, तर तिनीहरू चाहिँ पैसामा बिक्थे क्या। मैले कति मान्छे देखाएको छु होइन, फलानु त्यो झाँक्री यस्तो फलानु ढिस्कानो कैयौँ इन्टरभ्यू अहिले पनि छन् क्या, धेरैले हटाए त्यो इन्टरभ्यू होइन। मेरो मोबाइल टिभी छ क्या, त्यहाँ म कहिले पनि भिडियो डिलिट गर्दिनँ क्या। पहिला पहिला मोबाइल टिभीको भिडियो हेर्नु होइन, कति झाँक्री कति माताहरूको बारेमा बोलेर उनीहरूलाई बदनाम गराएर ए यस्तो उस्तो गरेर बोल्ने मान्छेहरू होइन, पछि उनीहरूकै पछि लाएर हिँडेको मैले देखाएको छु कि गुरु माता भन्दै सबै करोडौँको खेल होइन। अनि यस्ता मान्छेहरूले गर्दाखेरि हिन्दू धर्म बदनाम भइरहेछ क्या। अनि किन मान्छेहरू क्रिस्चियन नबनोस्, किन अरू धर्ममा नजाओस् होइन, अरू धर्ममा जाँदाखेरि पैसा पनि आउँछ अरे। म पनि बुझ्दैछु अहिले त, लाज लागेर क्या। जो पनि अहिले त गुरु, जो पनि झाँक्री, जो पनि माता। टिकटक मैले यो वेदिका केसीको इन्टरभ्यू आएपछि टिकटकतिर पनि त्यही हेर्न थालेँ नि त, एल्गोरिदमले पनि त्यही त्यही देखाउँछ नि त।
हो
थरी थरीका माता आइसकेको रहेछ, थरी थरीका झाँक्री। कोहीले त होइन छोएकी बेसी हुने रे, ल छोएकी हजार रे, तेरी मा चिनी चियापत्ती आइज मलाई छुनलाई।
रोग लागे पनि हुनु पऱ्यो नि तपाईँलाई फेरि छुनलाई।
त्यो हाम्रो एम्बराल दाई अहिले बिरामी भएर टिचिङमा छ, त्यो छोएकी निको हुने त्यो बाबा झाँक्री भनाउँदोलाई होइन, म एम्बराल दाईलाई भेटाउनु लान्छु।
Blood cancer.
छुँदा निको भएन भने ती पड्काइदिन्छु फेरि सालालाई। अहिले त त्यो फेसबुक हेऱ्यो भने त्यही आउँछ, त्यो एल्गोरिदम जे हेऱ्यो त्यो दिन त हो होइन।
हो हो।
यस्तो यस्तो देख्न थालिरहेको छु होइन, कोही बच्चा माता रे, बच्चाहरूलाई समेत दिन्छु क्या अहिले। कोही केटै मान्छे के अरे माता चढ्यो भनेर केटी भनेर आइरहेको हुँदो रहेछ कोही, यति हाँस उठ्छ त्यो भिडियोहरू हेरेर है। अनि अहिले वर्ल्ड कप चलिरहेको छ नि त, कैयौँ यो ज्योतिषहरू यिनीहरूलाई पनि ठोक्नुपर्छ क्या। बालेन सरकार सुदन गुरुङजी, यस्ता साला नक्कली फ्रडहरूलाई कारवाही गर्नु क्या। अँध्यारोमा गोली ठोक्ने। अस्ति त्यो पोर्चुगलको गेम हुँदा नि पोर्चुगल 3-0 फलानु ज्योतिषले बोला पुग्छ, सजिलो जित निकाल्छ भने त यत्रो निकाल्नु हार्यो।
तपाईँ चाहिँ कुन कसको फ्यान?
यिनीहरू चाहिँ तुक्का तुक्का हान्ने क्या, मिल्यो भने त्यही मैले भनेको थिएँ नि पहिले भन्ने, अनि टन्न पैसा कमाइहाल्ने, मिलेन भने भाग्ने। पहिला चुनावको बेलामा बालेन शाहले जित्यो भने मेरो मुखमा आएर मुद्दे भन्थ्यो एउटाले, त्यसलाई खोजिरहेको छु क्या मुद्दालाई। म त तिमीहरू समाइहाल साला उतानो पारिहाल मुत्दिहाल्ने हो क्या, म तर्र पारिदिइहाल्छु। मन्जु तिमी पनि सर्र पारिदियो है, तिमी टुसुक्क बसेर मुद्द्यौ, म उठेर मुत्दिन्छु। त्यस्ता साला त्यो नौटङ्कीहरूलाई त गर्नु पर्दैन। इनकेस बालेन शाहले त्यहाँ हरायो भए अस्तिको चुनावमा, देखिस् मैले भनेको थिएँ भनेर उसको रेट 5000 हुन्थ्यो एकजना लिएर आएको।
हो।
कैयौँ झाँक्रीहरू यस्तो छ होइन, एकचोटि देखाउन गएको 3000, अनि त्यो खै के के पोको भएर चामल सामल के फुके हजार दिन्छ अरे होइन, त्यसको 10,000 20,000 30,000 50,000सम्म लिन्छ अरे। अनि अरबपति भएन।
हो।
यो भने के भने म अब कति भन्नु है, पहिला पनि मैले धेरै वर्ष अगाडि नै यो कुरा ल्याएको हो होइन, मान्दैनन् जनताहरू।
यो वर्ल्ड कपको कुरा गर्नु।
अनि एउटा कुरो पखन वर्ल्ड कपमा जाउँला, अनि एउटा के हुन्छ भने मान्छेको एउटा मनोवैज्ञानिक असर पर्छ क्या। हस्पिटलमा नि कोही मान्छे बिरामी छ होइन, हस्पिटलमा गएर हस्पिटलमा फेरि प्रायः जहाँ पनि लाइन बस्नुपर्छ नि थाहा छ।
हो।
पहिला टिकट काट्नलाई लाइन बस्नु पऱ्यो, टिकट काटेपछि डक्टर कुर्नु पऱ्यो, त्यहाँ लाइन बस्नु पऱ्यो, बल्ल बल्ल पालो आउँछ नि, डक्टरले भेटिन्छ नि त। अनि डक्टरले यसो टाउकोमा हात राखे पनि छातीमा त्यो उसले चेक गर्छ नि, ठ्याक्क चेक गर्न साथ नारी छान्न साथ होइन, जो बिरामी छ उसलाई होइन मनोवैज्ञानिक असर के पर्छ नि, डक्टरले अब मलाई हेऱ्यो भनेर 50% रोग त्यहाँबाट निको हुन्छ क्या। झाँक्री भने नि त्यही हो क्या। ओ फलाना अब मानिलिउँ ज्याक्सन झाँक्री रे ल, ज्याक्सन झाँक्री भनेर एकदम फेमस भयो, तिमी हामी उसलाई जचाउनु गयौँ नि, एकदम रोगले आक्रान्त भइरहेछौँ होइन, अनि त्यसपछि ज्याक्सनको हामी भेट्न गयौँ, उसले यसो हात हामीलाई मुसारिदिएपछि होइन एउटा हल्का हामीलाई त्यो मनोवैज्ञानिक असर पर्छ क्या। 50% ठिक भएको जस्तो लाग्छ नि त, ए ज्याक्सन झाँक्री त ठिक रहेछ भनेर अनि पैसाको खोलो बगाउँछौँ क्या। कहिले यो भ्रमबाट ऊ जाने क्या। यी झाँक्री यी माता यिनीहरूले ठिक पार्न सक्ने भए कोही मान्छे मर्थ्यो होला होइन र?
हो।
सचिन परियार अकालमा मर्थ्यो होला होइन र? कैयौँ झाँक्री माताहरूको कारण सचिनको ज्यान गयो क्या। समयमा अस्पताल पुऱ्याएन, झाँक्री माता पैते के के देखाउन थाले, लास्टमा गयो। देशको कर्णधार थियो नि त सचिन परियार।
हो।
अनि त्यही भएर म यस्ता यस्ता हुन त हुन्छ झाँक्रीहरू, झाँक्री विद्या पनि हुन्छ अरे, बुढापाकाहरूले भन्थ्यो, तर त्यो अहिले छैन क्या। यस्तै तुक्कामा हान्ने, वर्ल्ड कप आयो भने अब मानिलियो म झाँक्री बन्नु मन लाग्यो, अर्जेन्टिनाले जित्छ, फ्रान्सले जित्छ अथवा स्पेनले जित्छ अथवा इङ्ल्यान्डले जित्छ भनेर मैले भन्ने, नभन्दै फ्रान्सले जित्छ भनेर फ्रान्सले जित्यो भने अन्त फाइनलको भोलिपल्टदेखि फेरि 10-12 जना भरोटे मिडियाहरू बोलायो, फलाना जयकिशन बाबाले भनेको ठ्याक्कै मिल्यो भनेर होइन प्रचार गरिदिन्छन्। अनि त्यसपछि यहाँ तिमीहरूको माइक छ नि, अनि क्यामेरा अगाडि यहाँ डोरी सोरी लाएर त्यो फिल्ममा युज हुने पहिलाको टुचिन वायर हुन्थ्यो कि, त्यो वायर लाएर म यो उडाइदिन्छु कि, क्यामेरामा देख्दैन त्यो वायर, वा जयकिशन बाबा भनेर। मैले एकचोटि इलाम पाँच थर जाँदाखेरि कैयौँ भिडियो मोबाइल टिभीमा हालेको छु क्या। मैले इलाममा पाँच थरमा होइन जो मान्छे भेट्यो त्यसलाई निको बनाइदिएको थिएँ कि, त्यो भिडियो हेर न, म झाँक्री हो त। त्यसले एउटा मान्छेले एउटा आमाले आँखै नदेख्ने रहेछ कि दुइटा आँखा, मैले खिचेर हालेको छु भने हेर न त्यो मोबाइल टिभीमा इलाम टुरको भ्लग, एउटा आमाले दुइटै आँखा नदेख्ने होइन, मैले के अरे खै मन्त्र के पढाएको थिएँ पनि थाहा छैन, के अरे तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना गर्दा थिएन, त्यो आमाले आँखा देख्न थाल्यो। त्यो भिडियोमा छ होइन, उसले के ओ मैले त वर्षौँ भएको थियो आँखा नदेखा, हाम्रो जयकिशन गुरुले गर्दा देखेँ भनेर भिडियोमा भन्नुभएको छ क्या। त्यो के थाहा छ त, हामीले पहिल्यै कुरा मिलाएको थियौँ क्या, एउटा रमाइलो आमा यो गर्नु है भनेर। एउटा भाइ त्यही भिडियोमा हेर है फेरि, त्यो इलाम र पाँच थर जाँदाखेरि त्यो बेला यो देउरालीमा लागेको मायाको त्यहाँ च्यारिटी सोहरू थियो क्या, हामी हाम्रो टिमै गएको थियौँ। अनि एउटा भाइ हिँड्नै नसक्ने खुट्टा क्या, सुनाइ ज्याक्सन दुइटै खुट्टा हिँड्न नसक्ने, थलाको थला जहिले त्यहाँ पनि मैले उसको घुँडामा समाएर तुन्ना तुन्ना तक तक तुन्ना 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 तक तक तुन्ना गरेर जुरुक्क उठेर दौडिहाल्यो। जयकिशन बाबाले मेरो घुँडामा छोइदिएको थियो, म दौडिने भएँ भनेर उसले इन्टरभ्यू दिएको छ। उसलाई पनि मैले सिकाएको क्या, त्यो अरूलाई स्याटर हान्नलाई क्या। यही होइन त। अनि हामी नेपाली किन यस्तो मूर्ख क्या? अनि हाम्रो यो पुरानो सरकारले त पैसा खान्थे, यिनीहरूलाई संरक्षण गरेर राखेको थिए गुरु माता झाँक्री भनेर। अहिलेको नयाँ सरकार चाहिँ के हेरेर बसिरहेको छ क्या? यस्ता ठगहरूलाई कारवाही गर्नु पर्दैन? मिडियाको नाममा ठगी, धर्मको नाममा ठगी होइन। 6 महिनाको लागि त्यही भएर बालेन सरकारले भनेको थियो कि तिमीहरूकै मिडियामा भनेको थियो नि मलाई गृहमन्त्री बना भनेर के। सुदन गुरुङले एकचोटि राजीनामा दिएको थियो नि, मलाई लैजा 6 महिनामा भनेर। म यस्ता यस्ता नौटङ्कीहरूलाई यस्तो कारवाही गराउँथेँ, कानुन छैन भने कानुन बनाउन लगाएर, किनभने 2/3 सरकार छ अहिले। यस्ता ठगहरूले धेरै हामी नेपालीहरू कति बिचरा भयो क्या। नेताहरूले पनि ठग्ने, कर्मचारीहरूले ठग्ने होइन, चन्दाका धन्दावालाहरूले ठग्ने, झाँक्री माताहरूले ठग्ने, काला बजारियाहरूले ठग्ने, ठगै ठगको बिचमा हामी नेपाली जनता पिल्सेर बस्नु परेको छ क्या।
अब यो माता
अनि यस्तो मान्छेहरूको पोल खोल्ने कोही केटी आउँछ भने त्यसलाई साथ दिनु परेन, म त दिन्छु, म चाहिँ दिन्छु। त्यो वेदिका केसी भने होइन, वेदिका केसी मेरो ससुराली खलाउँदैछ,
हो, साली पऱ्यो।
साली नै भन्नु, किनभने मेरो बुढी पनि केसी हो क्या। अनि वेदिका केसीले यदि होइन सत्य चिजमा उसले हात हालेको छ, त्यो अरूले जस्तै पहिला पहिला मैले भनेँ नि, कुरा उठाइदिने अनि पैसा आएपछि त्यो मिडियाहरूले सेटिङ मिलाए जस्तै मिलाएपछि चुप लगाएर बस्ने भने चाहिँ फेरि मैले जानेको छु अब खेदो खन्न।
तर तपाईँले जसलाई
यदि उसले साँच्चीकै कुरा उठायो भने होइन, रातको 2 बजे मलाई फोन गर्छ भने पनि होइन ती पुगिदिन्छु म।
वेदिका केसीले जहाँ बोलाउँछ त्यहाँ पुग्नु।
जहाँ बोलाउँछ जुन बेला बोलाउँछ, रातको 2 बजे भनिदिन्छु मैले,
तर रातको 2 नै बजे चाहिँ किन जानु पर्यो?
ज्यानको जोखिम छ भने होइन त।
ए, सुरक्षाको लागि।
अनि
अब तपाईँले जसलाई साथ दिँदै हुनुहुन्छ उहाँले केही व्यक्तिको नाम लिएकै कारण यति बेला मोरङ सम्भवतः घर मोरङ हुनुपर्छ, उहाँ आफूलाई पाथीभारा माता बताउने व्यक्ति लाइभमै आएर बिख सेवन गरेर यति बेला उहाँ अस्पतालमा उपचारात्मक हुनुहुन्छ। यो कसैको भण्डाफोर गरेकै कारण उहाँले बिख खानुभयो कि कसैलाई आरोप लगाउनलाई वेदिका केसीले मलाई आरोप लगाउनु भयो, मैले उहाँलाई आरोप लगाउँछु भन्ने हिसाबले उहाँले त्यो हरकत गर्नुभयो होला, के हो यो खास?
लाइभमा आएर कसैले बिख खान्छ भने त्यसलाई म पब्लिसिटी स्टन्ट अथवा भाइरल हुने खेल मात्र भन्छु, अरू केही पनि भनिनँ। उहाँलाई म कसले खानुभयो उहाँलाई म चिन्दा पनि चिन्दैन। यदि लाइभमा आएर बिख खान्छ भने मान्छेलाई तर्साउन, म बिचरा छु भनेर आफूलाई पीडित देखाउनलाई खान्छ। मर्ने मान्छेले के लाइभमा आएर मर्छ? मर्ने नै हो नि त होइन। अनेकौँ उपाय छ नि। लाइभ गरेपछि के हुन्छ भने मैले जस्तै अब यहाँ मैले लाइभ गरेर मैले बिख खान लागेँ भने लाइभ गर्दै अब म मर्छु ऊ गर्छु भनेर होइन मैले गरेँ भने तिमीहरू त आउँछ नि त, तिमीहरूलाई यो ठाउँ थाहा छ नि त बचाउनलाई होइन, मेरो घरको मान्छेहरू आउँछ नि त, मिडियाहरू आउँछ, मेरो साथीभाइहरू आउँछ, यहाँ जयकिशन बानेश्वरमा छ, त्यसले त्यहाँ बसेर बिख खाँदैछ, मलाई बचाउँछ भने म ढुक्क छु नि त।
ओहो।
अनि त्यो बिख त बिख नर्मल बिख खाइरहेको हुन्छ कि मैले नौटङ्की गरिरहेको छु भने। यदि मलाई मर्नु नै छ नि, अब मेरो व्यक्तिगत कुरा गर्छु भने चाहिँ होइन म त्यसरी बिख खाँदैन। खाएँ भने खानै पर्ने भयो भने होइन दुई चारजना भ्रष्टाचारीहरूलाई चाहिँ पहिला चट चट छिनालेर मात्रै मर्छु। पृथ्वीमा जन्मिसक्यो मान्छेको जुनी लिएर यसलाई त्यतिकै आफै किन सिद्ध्याउनु, कसैले नि आत्महत्या गर्नुहुन्न भन्छु होइन। अब बाँच्नै सकेन होइन, सिचुएसनै आएन भने यदि कुनै दिन मलाई त्यस्तो आयो भने म दुई चारजना भ्रष्टाचारीहरूलाई चाहिँ होइन चट्टै छिनालिदिन्छु कि, ग्यारेन्टी हो।
यो चाहिँ ग्यारेन्टी हो, नेपाली चलचित्रमा देखाएको भन्दा पनि खतरनाक तपाईँले रियल।
यदि म मर्नु नै छ भने मलाई आफूले आफूलाई मार्नु भनेको त मेरो लागि सबै सारा संसार सिद्धिया हो नि त। कम्तीमा एउटा त राम्रो काम गरेर जाउँ भन्ने एउटा मनमा त्यो लिन्छु। दुई चारजना भ्रष्टाचारीलाई चट्ट छिनालेपछि होइन कम्तीमा कैयौँ हजारौँ लाखौँ मान्छेहरू त जोगिन्छ नि त्योबाट। म मेरो व्यक्तिगत कुरा चाहिँ त्यो फेरि मर्नै पऱ्यो भने चाहिँ म त्यो मर्छु।
तर
आफैलाई सिद्ध्याउनु छ भने होइन देशको लागि के त गरेर जाउँ भन्ने मेरो धारणा। अब अर्को धारणा के छ थाहा छैन। र वेदिका केसीले नाम लिएकै भरमा मर्छन् भने होइन, यदि त्यो उसले गलतलाई गलत भने हो भने होइन, गलत मान्छे मर्छ भने मरोस्, कुचोले बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भन्छ नि, तर उहाँ कसले कसो नाम लिएर चाहिँ मलाई थाहा छैन, फेरि मैले चिनाएन।
हो।
हुन त अहिले त्यो अल्गोरिदममा देखान्छ, मैले देखाइ नै हुनसक्छ, तिमीहरूले फोटो भिडियो देखायो भने म चिन्न पनि सक्छु फेरि। अहिले दुई चार दिनदेखि त्यस्तै मात्र आइरहेको छ कि मेरो मोबाइलमा।
तर लाइभ गरेर यदि कसैले घरमा बिखान्छ भने त्यो जतिको नौटङ्की कोही पनि होइन। एकचोटि हाम्रो थानकोटतिर पनि त्यस्तै भएको थियो क्या, लाइभ आएर आगो लगाइदियो क्या आफूलाई।
हो, जसले आफूलाई अभियन्ता मान्थे।
मैले खोज्न म त्यो बेला यहीँ थिएँ, राति थियो, मैले मेरो फेसबुक, युट्युब पेज, टिकटक सबमा हाल्थेँ कि मैले। खोजोस् भने हाम्रो हरिमत मेरो साथी, यिनीहरू कसैले पत्ता लगाएर, पत्ता लगाउने कुरै छैन नि, ती थानकोटै हो, घर थाहा छँदै थियो, ती बाहिर बसेर गरिरहेको छ, हस्पिटल लग्यो बचायो होइन। त्यही भएर वेदिका केसीले नाम लिएकै भरमा कसैले आत्महत्या गर्छ भने होइन, त्यो उहाँहरूको कुरो हो। फेरि नेपालको कानुन दैवले नजानु, फेरि वेदिका केसीलाई थुन्ला नि फेरि यहाँ त्यस्तो छ नि त फेरि।
तर अहिले त उहाँहरूको माग त्यही छ, प्रकाश सुवेदी र वेदिका केसी दुवैजनामाथि कारवाही हुनुपर्ने भन्ने माग राखिरहेको छ उहाँहरूले।
त माग राख्न पाइयो होइन प्रजातन्त्रमा होइन, तर प्रकाश सुवेदीको फेरि नाम आयो भने प्रकाश सुवेदीले त्यसरी त्यो काट्नुहुन्न कि, कसैले फोन गर्यो भन्दैमा, कसैले भोइस मेसेज गर्यो भन्दैमा होइन, यो सिधा सिधा यो बार्गेनिङको खेल भन्ने सबले बुझ्छ क्या, सानो बच्चाले नै बुझ्छ क्या यो कुरो। अब आउनु त आउला, अब वेदिका केसीले त्यो इन्टरभ्यूमा जे भनेको थियो त्यो आउँदैन क्या। अब केही न केही काटछाट हुन्छ, किनभने वेदिका केसी नै पछाडि सरिसक्यो, शङ्कास्पद बनिसक्यो, प्रकाश सुवेदी पछाडि सर्यो, शङ्कास्पद देखिसक्यो। त्यो पहिलाको त हिरोइनको कालो बोको काण्ड भनेको थियो, भासभुस हुन्छ, यहाँ पैसाको ठुलो बार्गेनिङ हुन्छ, यही हो।
दोस्रो सुट पनि त हुन सक्यो, काटेको ठाउँमा त दोस्रो सुट पनि हुन सक्यो।
त्यही लुगा लगाएर त्यही गरे नि भयो भने यहाँ पैसाले जे गर्छ पैसाले गर्छ क्या, दिउँसै रात पारिदिन्छ, रातलाई दिउँसो बनाइदिन्छ क्या पैसाले। तर वेदिका केसीले साँच्चीकै त्यो, किनभने उसले त इन्टरभ्यू आउनुभन्दा अगाडि पनि बोलाएको रहेछ नि त। मैले एकजना चर्चित मान्छेको बारेमा बोलेको छु, हेर्नु त्यसपछि के प्रतिक्रिया आउँछ भनेर पहिल्यै भनिसकेको रहेछ।
हो
अनि त्यो राधिका दासी भन्नेले कसरी थाहा पायो उसकै बारेमा बोल्यो भनेर?
हो
यहाँ त पहिल्यैदेखि यिनीहरूको कन्भर्सेसन त भइरहेको रहेछ होइन र।
हो।
अनि यो एकदम शङ्कास्पद छ। अब के हो कुनी, सत्य हो भने साथ दिन्छु, असत्य हो भने त्यही वेदिका केसीको भने यति खोइरो खनिदिन्छु होइन, फेरि म पछि लागेपछि होइन त्यो भन्छ नि तहमा पुगेर छोडिदिन्छु क्या फेरि म। कसैलाई उठाउनु छ भने नि माथि उठाएर छोडिदिन्छु, कसैलाई खसाल्नु छ भने पनि होइन भुइँमै ल्याएर बजार्छु क्या फेरि, भुइँमा होइन पातालमा जागेर छोड्छु क्या फेरि म पनि त्यस्तो मान्छे हो फेरि, मैले धेरैलाई त्यस्तो गरेको पनि छु फेरि। तर नेपालमा त्यही हो मैले भने नि बिर्सिन्छन्। मैले धेरैलाई होइन पुरा हाइप पनि पुऱ्याउँछु, भुइँमा होइन पातालमा बजारे पनि छु क्या। तर मान्छेले बिर्सिसक्यो अहिले 1-2 वर्षमा जसो मैले पोल खोल्दा थिएँ उनीहरू फेरि कमाउनु थालिसक्यो नोट। यो देश यस्तो छ फेरि।
अब यो सँगै अहिले नेपाली खेल क्षेत्र भनौँ अर्थात् विश्व खेल जगतमा यति बेला महाकुम्भ लागेको छ, मेला लागेको छ, वर्ल्ड कप।
वर्ल्ड कपको बारेमा यसपछि कुरा गर्नु मलाई एकदम गर्मी भयो, उहाँको मान्छेले फाइन पनि निभाइदियो, 5 मिनटपछि गरौँला। यो अब अन्त्यमा यो भिडियोको बारेमा के भन्नु भने होइन, यो वेदिका केसी, यो माता झाँक्रीहरूको बारेमा होइन क्लियर कुरा आउनु पर्यो। र बालेन सरकार, हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहज्यू, सम्माननीय गृहमन्त्री सुदन गुरुङज्यू, यी ठगहरू राम्रालाई प्रोत्साहन गरौँ, ठगहरूलाई होइन कारवाही गरौँ क्या। नेताहरू मात्र भ्रष्ट हुँदैन, सरकारी कर्मचारी मात्र भ्रष्ट हुँदैन। मैले त धेरै इन्टरभ्यूमा भनिरहेको छु, यिनीहरू त झन् होइन जनताको मनसँग खेलवाड गरिरहेको हुन्छन्, धर्मसँग खेलवाड गरिरहेको हुन्छन्। यस्तालाई त फाँसीमा झुन्डाइने कम हुन्छ क्या। फेरि यस्ता भने मतलब कसैको नाम ल्याएको छैन, जसले धर्मको नाममा राजनीति गरेर आउँछ, पैसा कमाएर अरबपति खरबपति भएर आउँछ। अब अस्ति मैले यही वेदिका केसीकै केसमा पनि होइन त्यो भोटर आइडीमा यो जब केस परेको थियो नि यिनीहरूलाई, त्योभन्दा उता हाम्रो महाराज धीराजको सुटिङ भइरहेको थियो कि, म मेरो अलिक चाँडै सिद्धियो, अनि त्यसपछि म केही लुगाहरू किन्नु पर्ने थियो, म भोटर आइडीबाट छिर्न जान लागेको थिएँ, छिर्न लागिरहेको थिएँ।
हो
त्यहाँ यसो हेरेँ होइन, सबै त्यो धर्मको नाममा राजनीति गर्ने मान्छेहरू मैले भोटर आइडी त्यो के भन्छ त्यसलाई त्यो साइबर ब्युरोको अगाडि देखिरहेको थिएँ क्या। धर्मको नाममा राजनीति गर्नेहरू अनि ताइन त्यो ताल तुल्का मुख छाडेर के के गरेर भाइरल भएका मान्छेहरू सबै एक ठाउँमा क्या भोटर आइडीमा। म छक्क परेँ के हो यहाँ भन्दाखेरि होइन, सायद त्यही वेदिका केसीकै केस होला क्या यो, मलाई जहाँसम्म लाग्छ।
हो
मैले सोधाइ पनि थिएँ एकजनालाई, अन्त के भयो भन्दा यसो यसो भएको थियो, त्यो केटीलाई हामीले थुनाउनुला भन्थ्यो, यत्रो थुन्नु कसैले विरोध गर्दैमा थुन्छ भने त होइन, त्यो त राजतन्त्रभन्दा निरङ्कुश तन्त्र भइगयो नि। वेदिका केसीको बोल्ने अधिकार छैन र, मैले त्यही भनेको थिएँ। अनि त्यहाँ मैले जो मान्छेको भिड देखेँ नि, जसको बारेमा वेदिका केसीले बोल्यो भनेर त्यहाँ गयो नि रिट हाल्नलाई, पहिला त्यही मान्छेहरूको विरोध गर्ने मान्छेहरू पनि त्यहाँ देखेँ क्या मैले पहिला पहिला क्या।
फलानु ठग हो, फलानु चोर हो, यो यस्तो हो उस्तो भन्ने मान्छे नि उनीहरू त पुरा अँगालो मारेर दिइरहेको छ। भने मतलब त्यहाँ त लाखौँ करोडौँको खेल भइसकेको रहेछ पहिले। दुश्मनी हुने त्यो बेला पनि मै मात्र भएँ होइन। त्यही बेला म सँगसँगै लाएर आवाज उठाउने अभियन्ता भनाउँदाहरू भनाउँदीहरू पनि होइन, ए झिग्री अहिले उनीहरू होइन। अनि मलाई देखेपछि तर्किन्छन् सालाहरू फेरि, ती गुरु भनाउँदाहरू झाँक्री भनाउँदाहरू होइन। मलाई देखेपछि अलिकति तिनीहरूको रङ नै उठ्छ क्या अहिले पनि। सत्य भने त्यो हो क्या, जसलाई उनीहरूले पैसा तिरेर किनेको थियो उनीहरूलाई होइन है भनेर काम लाउँछ। मलाई देख्यो भने होइन त्यत्तिकै टाउको निहुरिन्छ क्या तिनीहरूको। म के छ भनेर फेरि धाप मारेर हिँडिदिन्छु कि फेरि। सत्य भने त्यो हो नि त। पैसा खायो भने के भन्छ, हजुर जहाँ बोलाएको थियो साइबर बोलायो भने जानु पऱ्यो, कुनै पार्टीमा बोलायो भने जानु पऱ्यो, जहाँ नि हात जोड्दै खुट्टा ढोक्दै जानु पऱ्यो नि त। अब जय किशन त्यस्तो मान्छे होइन। त्यही भएर यो नयाँ सरकारलाई भन्न चाहन्छु, पुराना सरकारले त पैसा खाएर यी ढोङ्गीहरूलाई, ढोङ्गीहरू क्या, राम्रालाई सम्मान गरौँ फेरि, राम्रा धर्मगुरुहरूलाई, तर ढोङ्गीहरूलाई कारवाही गरौँ भन्न चाहन्छु। तर खै जुन जोगी आए पनि काने चिर्या हो होइन, नयाँले पनि के गर्ला जस्तो चाहिँ लागेको छैन। धन्यवाद, नमस्ते।